ए बादशाह रे, ओए किन बन्द हो यो ठाउँ? कार्ड यहाँ ल बन्द, ल यो नि बन्द ल। So guys, welcome to my vlog. अनि अहिले चाहिँ होइन अलमोस्ट 8:47 भइसक्यो। अनि 9 बजेबाट मेरो काम सुरु छ क्या, 9 बजेबाट काम सुरु छ। अनि राति है अलार्म राखेर सुतेँ भनेको त अनि ठ्याक्क राखेको छु, तर सेभ नगरिकन सुतेछु क्या। अनि त्यही भएर अनि बिहान 8:15 उठेर अनि पुरै फ्रेस भएर अनि ए खानेकुरा त केही छैन, यो अस्ति प्यान्ट्रीबाट अनि योगर्ट र अनि यो क्यान फ्रुट लिएर आएको थिएँ, त्यही खाँदै अनि जान लागेको। ए पाइनएप्पलको क्यान फ्रुट अनि यो योगर्ट कस्तो नमिठो छ यार। अब के गर्ने, अब बिहान चाँडै उठेर बनाएर खान्छु भनेर त सोचेँ, अनि अलार्म राखेको चाहिँ गर्ने बिर्सेछु, त्यतिकै सुत्दैछु तनाव भएर यार। काममा पुगिन्छ, टाइममै पुगिन्छ, तर आज मेरो दिनभरि बेलुका 4 बजीसम्म छ क्या काम। अनि त्यही भएर अनि खानामा भोक लाग्छ कि भनेर त्यही केही छैन, इम्प्लोइ मिलबाट खाइदिउँला नि, $8 इम्प्लोइ मिल पाउँछ खानालाई। आइसक्यौँ हाम्रो युनिभर्सिटी, अनि हाम्रो can fruit सकिसकेको छ। अब उताबाट भित्र छिरिन्छ हामी, अनि त्यसपछि गइन्छ काममा सिधै। उही त्यहाँ उयो सर्टकटबाट जान्छु भनेर त बन्द, आज युनिभर्सिटी बन्द छ, आज बिर्सिरह यार। सेट लामो बाटो जान पर्ने भयो अब। खालि यस्तै किन हुन्छ मलाई भने। बाटो त यता होला, तर सबै पुरै बारी बारी नै हुन्छ। अब के गर्नु त, अब ढोका त सबै बन्द, कहाँबाट जाने म काममा यार। यो नि बन्द ल। कस्तो तनाव भएको भने यार, यस्तो नि हुन्छ भने काममा बोला अनि ढोका सका सबै बन्द गरेर बस्छ। कति छिटो थर्काइदिन्छु गएर रे क्या अझै घन्टाको त्यसै देखान पैसा। यहाँको पनि खुल्ला रहन्छ भने त कसम यहाँको मान्छे गयो क्या, साँच्चै गयो। ओइ यहाँको त खुल्ला रहेछ धन्न। यहाँ छ एटिएम कार्ड, यहाँ ल बन्द ल। ए बादशाह रे, ओए किन बन्द हो यो ठाउँ? अच्छा कहाँबाट जाने म काममा? कस्तो साइको यार, बन्द त किन छ क्या, कताबाट जाने म अब? साइको भयो यार म त, 9 बज्न लागिसक्यो, त्यहाँ बन्द छ भने चाहिँ अरू पनि जान पाएन होला नि। मेरो काममा जाने थियो, ऊ त्यहाँबाट छिर्न पर्छ क्या, यहाँबाट छिर्न पर्छ क्या, भित्र छिर्न यो ट्याकेबल भयो, यहाँबाट भित्र छिर्न पर्छ। अनि त्यहाँभित्र छिर्नको लागि त यहाँबाट भित्र छिर्न पर्यो, यहाँबाट भित्र छिर्नै मिलेको छैन के। कस्तो मान्छे हो यार, काममा जाने थिएँ कसरी म, कसरी 9 बज्न लागिसक्यो यार। हाम्रो युनिभर्सिटीले त होइन यो स्पेन हो क्या, $5,000 तिरेर स्पेन घुम्न पाउने क्या, स्पेन घुम्ने अनि त्यसमा 6 क्रेडिट पनि हालिदिन्छ अरे आफै, 4 हप्ता 1 महिनाको लागि स्पेन घुम्ने $5,000 तिरेर। अब के गर्नु, धनी भइएको भए गइन्थ्यो, $500 भएको भए त गइन्थ्यो होला, $5,000। त्यही पछाडिबाट ट्राई गर्नु पऱ्यो। 9 बजिसक्यो होइन, यो नि बन्द छ, पछाडिबाट त झन् बन्द हुने नै भइहाल्यो, अगाडि बन्द भएपछि। पछाडिबाट त फेरि भित्रबाट मात्रै खोल्न मिल्छ क्या, बाहिरबाट खोल्न मिल्दैन। कस्तो छैन, अटोमेटिक डोर पनि ओपन हुँदैन आफै। कसरी जान्थ्यो काममा बोलाएर किन यस्तो गर्छ यार। यहाँबाट जान मिल्छ, यहाँबाट पनि सबै त्यही हो क्या अहिले यार। सो यार फाइनल्ली किन ढोका बन्द थियो यार। अनि लास्टमा त होइन यहाँबाट बाहिरबाट यस्तो ठाउँबाट आएको। अब ट्याबमा लगइन गर्नुपर्ने हुन्छ आफ्नो आइडी होइन, आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ गएर त्यही हो। अब म आइडी लगइन गरेर काममा जान्छु, फ्रस्ट्रेट भइसकेँ म। त्यही हो, सी you guys. म कि त ब्रेकमा कि त बिचमा मिल्यो भने बनाउँछु, न त सिधै ब्रेक पछि बनाउँछु। बाई बाई गाइज। यहाँ छ सबै। ए अब यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि होइन, यहाँ पुरै डब्बाहरूमा क्या, डब्बाहरूमा पुरै फलफुलहरू त्यसपछि सब्जीहरू हुन्छ, त्यसलाई चाहिँ जोख्ने, त्यसपछि जोख्ने अनि त्यसपछि उयो गर्ने क्या, राख्ने क्या टक्क लागेर। सो क्याबला त सुहाउँदैन, के भन्छ, मेरो चाहिँ ठ्याक्कै ब्रेक सुरु भएको छ अहिले चाहिँ ठ्याक्कै 1 बज्यो। अनि त्यसपछि यहाँ मस्त काम चलिरहेको छ। त्यसपछि अब के भन्छ, सुपरभाइजर चाहिँ नि अब हामीलाई म्यानेज गर्ने मान्छेले के बनाउन मन लाग्छ, के बनाएर खान मन लाग्छ खा, स्यान्डविच खा भनेर भनिरहेको थिइन्। स्यान्डविच बनाएर ए बेकन चिज ह्यामबर्गर ए जे बनाएर खायो नि खा भन्छ। अब आफैले बनाएर कहाँ खान सक्न पऱ्यो नबनाएर खान। त्यसपछि अनि खोइ अब के हुन्छ, अब इन्डियन साथी जाने, इन्डियन एकजना इन्डियन भैया भेट भयो, अनि त्यही इन्डियनसँग जान पऱ्यो यसो गफ हान्दै, उसले पनि सँगै ब्रेक लिन ला, मेरो नि ब्रेक अब सुरु हुन्छ एकछिनमा गएर पन्च गर्छु अनि त्यसपछि सुरु हुन्छ। सो गाइज अहिले हामी छौँ वासरुममा, मस्त के भन्छ त्यसलाई, यस्तो पेट खराब भइरहेको थियो अनि त्यही भएर अनि आइदिएको वासरुमतिर। कस्तो खत्तम देखिन्छ, अच्छा नसहे पनि लगाउन पऱ्यो होइन, चार्जर बोकेर आएको यार आएको छु। अहिले यस्तो अँधेरो देखाइरहेको छ यहाँ होइन, टक्क अँधेरो देखाइरहेको छ, तर 1 बजिरहेको छ अहिले, दिउँसोको 1:30 भनौँ न। अलमोस्ट मेरो अब जम्मा कति 15 मिनट बाँकी छ यार। जान्छु गएर कफी लिन्छु सिधै पहिला, त्यसपछि कफी लिएपछि बाँकी अब के खाने त्यहाँ हेर्न पर्छ गाइज होइन। अब कपबोर्ड खुल्ला रहेछ भने कपबोर्डमा गएर कफी लिन्छु मस्त रहन्छ भने त्यहाँ भित्र खान्छु, अनि निस्किने बेला चाहिँ कपबोर्डबाट खानेकुराहरू लिएर जान्छु भनेर सोचिरहेको छु। सो होइन बन्द रहेछ यार, अब के बनाएर खाने हो हेरौँ यार। सो हामी चाहिँ कामसामबाट निस्किएर यता नेपाली में बनाता हूँ मैं ब्लग फिर, इसीलिए निस्किएर यता खाने भनेर आएको यार, केही पनि छैन यार खानेकुरा, सब बन्द छ स्प्रिङ ब्रेकले गर्दा। त्यही भएर हाम्रो यहाँ हेलो, हाम्रो यहाँ इन्डियन दाजु अब खानेकुरा खोज्दै हिँडेको यार, छैन कहाँ बन्द थियो,
वहाँ पर है कुछ खाने को।
किधर से इधर से जानु पड़ेगा। त्यहीँ भित्रै बनाएर खा भनिरहेको थियो तिनीहरूले होइन। अनि यसले अनि सुँगुरको मासु केही पनि खाँदैन रहेछ, अनि त्यहाँ अनि सबै सुँगुर छ भनेर अनि ऊ कुखुराको मासुभन्दा अरू खाँदैन रहेछ। त्यही भएर अनि मलाई पनि भोकै हिँडेर आफू पनि भोकै हिँडेर रिस उठ्ने यार। एक्लै भएको भए बनाएर खान्थेँ नि म नि खाँदिनँ त अनि नखा भन्छ। अब म त खान्छु नि त होइन, के गर्नु अब ठिकै छ। खानेकुरा केही पनि पाइएन, अब जाने अब भोके भोकै काम गर्ने यार। यसले यार मलाई नै खान दिएन, आफू नि खाएन यार। कमसेकम त खा भन्नुपर्छ नि यार, नेपाली बुझ्दैन यसले। कस्तो तनाव यार। ठिक छ, अब 2 बजिसक्यो, 4 बजीसम्म काम हो, 2 घन्टा हो, 2 घन्टा भोकै बसेर भए पनि बसौँ ल, त्यसपछि के खान पर्छ। त्यही हो, म सिधै काममा जान्छु अब। गाइज केही भयो भने बनाउँछु। सी you. हाम्रो चाहिँ काम सकिसक्यो मेरो चाहिँ होइन, अब यहाँ यो बनाउँदैछ हामी चाहिँ टक्क लागेर पुरै आज बेलुका घरमा गएपछि खाना पऱ्यो नि त। यहाँ पनि छ होइन, कता गयो, ए यहाँ पनि छ, यहाँ पनि छ। बेलुका घर गएर खाना परेन, त्यही भएर मस्त हालेर ल्याएको, फ्रीमा पाउँछ नि त ड्रिङ्क्सहरू, त्यही भएर मस्त लिएर आएको। अब टक्क लगाएर गइन्छ घरतिर। काम सकियो आज 6.5 घन्टा, 7 घन्टाको काम हो। 7 घन्टामा आधी घन्टा चाहिँ ब्रेक लिन पर्छ, अनि आधी घन्टा चाहिँ अनि उ गर्ने हो क्या, आधी घन्टा ब्रेक लिन पर्छ, अनि 6.5 घन्टा चाहिँ काम गर्ने हो एक्चुअलीमा। तर मैले चाहिँ 6 घन्टा 40 मिनट काम गरेको छु। हप्ताको 20 घन्टा आफैले बनाउने हो क्या, हप्ताको 20 घन्टा मात्रै काम गर्ने हो। त्यही भएर त्यही हप्ताको एक घन्टा बढी भयो भने सिधै इमिग्रेसनमा ऊ जाँदो रहेछ क्या। त्यही भएर अनि we have to be safe. कस्तो पोखिरह्यो यार आज बिहान, यस्तो साइको भएर नि यार। थेत, धन्न काम सकियो होइन, जसो तसो गरेर। लिटरली भन्नुपर्दा मेरो पेट खाली छ क्या, केही पनि खाएन मैले। त्यही बिहान can fruit खाएको थोरै, अनि त्यसपछि योगर्ट खाएको, अनि थोरै ड्रिङ्क्स खाएको, नत्र अरू केही पनि नै।
त्यही भएर यस्तो लो फिल भइरहेछ। घर जाने बित्तिकै रोटी सोटी समथिङ तताएर खाना पर्ला। अनि त्यही हो, अब यो ल्यायो, अब मैले जुठो हालेर खाएँ भने अरूले खान मिल्दैन, त्यही भएर यो हातमा लिएर होइन पछाडि पनि छ, अनि त्यहाँ दुइटा छ, दुइटाले त सबैलाई पुगिहाल्छ। के गर्नु, अरूको बारेमा पनि सोच्नु पर्यो, आफूले मात्रै सोच्नु भएन नि त। अब हात यस्तो चिसो भइरहेको छ, हात यस्तो चिसो छ नि त, यो माउन्टेन ड्यू, अनि त्यही भएर अनि के गर्नु, फ्रीमा खान मिल्छ नि त, त्यही भएर आज अनि बाहिर खान्थेँ क्या मैले, अनि सबै बन्द रहेछ, क्याम्पस कपबोर्ड अनि बोर्डहरू सबै बन्द रहेछ। अनि त्यही भएर नत्र त एउटा न एउटा खाना त खाना हुन्थ्यो, के गर्नु भाग्य नभएपछि। कुरा के भन्दाखेरि यदि अब युएसको अब एप्लाई गर्दै बसेको मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ if you want some visa experience, त्यसको लागि चाहिँ अनि कमेन्ट गर्नु होला। अनि यदि भिजा मतलब युएस एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब एक्सपिरियन्सहरू अब त्यसको लागि अब केही आइडिया साइडिया चाहिन्छ भने चाहिँ do comment, I will try to make video on that. अनि त्यसपछि त्यही हो, अलि अलि अब यतातिरको स्टुडेन्टहरूको अनि भिजा एक्सपिरियन्स हाल्छु भन्ने सोचेको, तर कोहीले कमेन्टै गर्दैन एक्सपिरियन्स चाहियो भनेर। एकजनाले गर्छ, त्यही पनि साथीले गर्छ, अब एकजनाले मात्रै भनेर एक्सपिरियन्स हाल्छु म, मेरो यस्तो महँगो एक्सपिरियन्स छ कि त्यही हो। अब अलि दिनमा म एक्सपिरियन्स हाल्छु, because अहिले म अलिक बिजी बिजी नै छु बिहानैदेखि बेलुकै, किनकि अब काम पढाइ काम पढाइ असाइनमेन्ट पढाइ काम हुन्छ। अब त्यही भएर पुरै बाटो चाहिँ त्यहाँबाट गएर उताबाट उता जाने हो, म त यहाँबाट सिधै गइरहेको छु। किनकि म नेपाली हो। म चाहिँ कपडा पनि नफुकालिकन सिधै यहाँ रोटी र अनि तरकारी लिएर आइसकेँ होइन। त्यही भएर अब भोक लाएर यस्तो शरीर कामिरहेको छ नि, यस्तो कामिरहेको छ क्या, यस्तो कामिरहेको छ क्या होइन, त्यो पेट खाली भएर क्या, अनि यस्तो विक फिल भइरहेछ। अब मस्त खाएर अनि म आफ्नो काम गर्छु भएको जति। त्यही हो गाइज, आजको लागि आजको एक्सपिरियन्स एकदमै ऊ भयो अनि गाह्रो भयो। अब केही छैन, आजको लागि यति नै। Thank you so much for watching till the end. अनि त्यो सो त्यही हो, अब केही क्वेसन छ भने you can comment down on my video. अनि बाँकी thank you so much for watching. See you guys in the next video. Tata, bye guys, bye.